आदरणीय दर्शक, भ्रष्टाचार विरोधी अभियानका एक अभियन्ता तथा श्रम विभागका सचिव, उपसचिव प्रेम सन्जेलसँग आज साक्षात्कार गराउन गइरहेका छौँ।
उपसचिव।
सर, स्वागत छ यहाँलाई एभरेस्ट नेपाल अनलाइन टिभीमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
पछिल्लो समय एकाएक चर्चामा हुनुहुन्छ, त्यसमा पनि भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा चर्चा त चुलियो, कस्तो लागिरहेछ?
हजुर हजुर। चर्चा चाहिँ मलाई जसले गैर कानुनी रूपमा 70 दिनमा सरुवा गरे उनीहरूले मलाई चर्चामा ल्याइदिए, नत्र त्यो सरुवा नभएको भए न म पत्रकार सम्मेलन गर्थेँ, न मेरो चर्चा हुन्थ्यो, न मलाई यो फुर्सद नै हुन्थ्यो। म श्रम तथा रोजगार कार्यालय विराटनगरको वरिष्ठ श्रम अधिकृत भएर आएको 70 दिनभित्रै श्रम तथा रोजगार मन्त्रालय सिंहदरबार काठमाडौँले मलाई सुनसरीको इटहरी स्थित तालिम केन्द्रमा सरुवा गरेको छ। जुन कुरा चाहिँ गैर कानुनी हो। कुनै पनि कर्मचारीलाई 2 वर्ष नपुगिकन सरुवा गर्न पाइँदैन र सरुवा गर्ने हो उसले जघन्य अपराधै गर्यो भने उसलाई के कारणले सरुवा गरेको सरुवापत्रमा कारण लेख्नुपर्छ। न मेरो 2 वर्ष अवधि पुगेको छ, न मेरो सरुवापत्रमा कारण छ। त्यसैले म आफै भ्रष्टाचार विरोधी अभियन्ता, म अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ ठुलो अपराध हो। त्यसैले मैले अन्याय सहने कुरा आउँदैन। त्यो अन्यायलाई पर्दाफास गर्ने क्रममा म बाहिर चर्चामा सरुवा गर्ने व्यक्ति, संस्था, पदाधिकारीहरूले मलाई चर्चामा ल्याइदिएका हुन्।
होइन, तपाईँले विरोध त गर्नुभयो, तर तपाईँलाई 70 दिनमै सरुवा गर्नुपर्ने कारण चाहिँ के हो त?
यसको दुई तीनवटा कारण छ। अब खुलेर कुरा गरौँ। म यो प्रदेशको 8वटा जिल्लाका हजारौँ उद्योग, प्रतिष्ठानहरू र त्यसमा कार्यरत लाखौँ मजदुरहरूको न्यूनतम तलब मान लागू गर्ने ठाउँमा छु। त्यो मेरो व्यक्तिगत कुरा होइन, त्यो श्रम ऐन 2074 र श्रम नियमावली 2075 तोकेको कुरा हो। र श्रम ऐन 2074 साल भदौ 19 गते लागू भएको। म त 75 साल असोज 25 गते आएको, जबकि 13 महिनाभन्दा पनि बढी भइसकेको छ। त्यो 13 महिना अगाडि नै त्यो श्रम ऐन र श्रम नियमावली लागू हुनुपर्ने हो। र श्रम ऐन र श्रम नियमावली लागू हुँदा सबैभन्दा पहिला कसलाई पिर पर्छ भन्दा रोजगारदातालाई र रोजगारदाताबाट कमिसन खाएका दृश्य अदृश्य तत्त्वहरूलाई र व्यक्तिहरूलाई पर्छ। अनि मलाई अनौठो लागेको कुरा के भने श्रम ऐन सरकारले, उद्योगपतिले, श्रमिकले र संसदले र कानुनका विशेषज्ञहरू बसेर बनाएको, मैले बनाएको त होइन। त्यो त म 13 महिना पछि आएँ, 13 महिना अगाडि नै कार्यान्वयन भइसक्नुपर्ने हो। र त्यो श्रम ऐनले र श्रम नियमावलीले के भन्छ भने कुनै पनि मजदुरलाई कुनै पनि उद्योग प्रतिष्ठानमा कुनै पनि रोजगारदाताले काममा लगाउँदाखेरि उसले 8,455 रुपियाँ तलब घटाउन पाउँदैन, 4,995 रुपियाँ महँगी भत्ता घटाउन पाउँदैन, 1 लाखको औषधि उपचार बिमा गर्नुपर्छ, 7 लाखको सबै प्रकारको दुर्घटना बिमा गर्नुपर्छ र 10% सञ्चय कोष उसको बेसिक स्यालेरीबाट काटेर राख्नुपर्छ, 8.33% उपदान, वारेन्टी जे भनौँ अङ्ग्रेजी नेपालीमा, त्यो पैसा चाहिँ उसको कुनै पनि तलब सुविधाबाट नकाटिकन रोजगारदाता वा उद्योग प्रतिष्ठानले जम्मा गरिदिनुपर्छ। र त्यसो नगर्ने उद्योग प्रतिष्ठान रोजगारदातालाई श्रम ऐन 2074 र श्रम नियमावली 2075 बमोजिम विभिन्न खालको कारवाही हुन्छ। त्यसमा वरिष्ठ श्रम अधिकृतले कानुनको रोहमा, मुद्दाको रोहमा दिएको आदेश मानेन भने त्यस्ता उद्योगपतिको उद्योगको लाइसेन्स सस्पेन्ड हुन सक्छ, त्यसको श्री सम्पत्ति, चल अचल सम्पत्ति रोक्का हुन सक्छ, त्यसको बैङ्कको खाता रोक्का हुन सक्छ। श्रम कार्यालयले कानुनको रोहमा कानुनले तिर्नु भर्नु दिनु भनेर कानुन बमोजिम कानुनको तहत रहेर गरेको निर्णय मुताबिक कुनै रकम दिएन भने त्यो रकम तिराएर त्यो रकमदेखि बाहेक छुट्टै अर्कै दोब्बर रकम तिराउन सक्ने व्यवस्था छ। मैले आएर श्रम ऐन, श्रम नियमावली र न्यूनतम पारिश्रमिक लागू गर्न प्रयास गरेँ। त्यसबाट त्यो श्रमिकको रगत शोषण गरेर खाइराखेका व्यक्तिहरू, त्यसबाट कमिसन खाएका तत्त्वहरू चाहिँ लाई पिर परेकोले मेरो एउटा सरुवा हुने एउटा कारण हो। र अर्को कारण के हो भने तपाईहरुलाई थाहै छ, श्रमको स्टिकर नपाइकन कोही पनि मान्छे विदेश काम गर्न जान पाउँदैन। ताहाचलमा मान्छे लाइन लागेका, रोएका, हवाईजहाजका टिकट छुटेका कुराहरू तपाईहरुले व्यापक रूपमा सुन्नुभएको छ। त्यस्तै त्यो श्रमको स्टिकर बाहिर विदेशमा जाने मानिसहरूलाई श्रमको स्टिकर दिने अथवा जनताले बुझ्ने भाषामा श्रम स्वीकृति दिने व्यवस्था यो कार्यालयमा आएको थियो। र त्यो श्रमको स्वीकृति दिने मामिलामा श्रमको स्वीकृति दिए बापतमा श्रम मन्त्रालय तथा मातहतका कर्मचारीहरू 60 दिनभन्दा पनि कम अवधिमा 2 दर्जनभन्दा पनि बढीलाई अख्तियारले बाँधेर लगेको छ। त्यो भनेको भ्रष्टाचारको रोहमा चाहिँ अलिक डरलाग्दो पोजिसन हो र त्यो अधिकार हामी कहाँ यहाँ आएको थियो। त यहाँ आउँदाखेरि त्यो श्रम स्वीकृति दिँदाखेरि गलत मान्छेलाई दिने, जान नपाउने मान्छेलाई दिने, जस्तै Saudi Arabia, Kuwait, Qatar, Oman, Syria र अफगानिस्तानको हाम्रो नेपाली राजदूतावासले युएईलाई मान्छे जान्दैनन्, दुबई भन्छन्। दुबई भनेको सहर हो, त्यो देशको नाम युनाइटेड अरब एमिरेट्स अर्थात् युएई हो। त्यस्ता देशहरूमा र अफगानिस्तानको पनि हाम्रो राजदूतावासले ग्रिन जोन हो, जहाँ लडाइँ छैन भनेर लेखेको ठाउँमा मात्रै घरेलु नोकर पठाउन पाइन्छ। ती देशमा घरेलु नोकर पठाउन पाइँदैन, घरेलु कामदार पठाउन पाइँदैन र त्यो रोका गरिएको छ। अनि टुरिस्ट भिसामा चाहिँ उतापट्टि तपाईँलाई चाहिँ मान्छे विदेश जाने पठाउने सेटिङ जुन हुन्छ मान्छेको, विशेष गरी यसमा केटीहरू टार्गेटेड हुन्छन्, केटाहरू पनि हुन्छन् र त्यसरी जाने मामिलामा अब यो कार्यालयबाट त त्यस्तो त हुँदैन। मैले त 40 वर्षदेखि निजामती सेवामा काम गरिरहेको छु, मैले 40 वर्षदेखि भ्रष्टाचार विरोधी अभियान चलाइराखेको छु। मैले कसैलाई घुस खाएर कुनै तत्त्वलाई फाइदा हुने गरेर, कुनै म्यान पावरलाई फाइदा हुने गरेर नेपाल, नेपाली र नेपालका मान्छेहरू, युवकहरू डिग्री पास गरेर खाडीमा जो रगत पसिना चुहाउन जान्छ उसलाई गलत ठाउँमा लाने, कम्प्युटरको पाट पूर्जा कस्ने, एसीमा बस्ने भनेर यता व्यक्तिलाई भन्ने अनि आफूले उता चाहिँ अस्पतालको फोहोर सोर्न लाने, त्यस प्रविधिबाट नै पैसा आउँछ। पैसा आउने भए त मसँग पनि आउनु पऱ्यो नि। 40 वर्ष मैले पनि जागिर खाएको, म खरदार सुब्बा त होइन। यहाँ खरदार सुब्बाको सम्पत्ति हेऱ्यो भने तपाईँलाई चाहिँ यहाँ मान्छेको गन्न नसकेर कहाँबाट कहाँ पुगिन्छ, त्यो भ्रष्टाचारबाट आएको। त्यस कारणले यी कुराहरू र यसबाट कमिसन, घुस, भ्रष्टाचार गरेर खाएका तत्त्वहरू प्रत्यक्ष अप्रत्यक्ष चिजहरूलाई पिर परेकोले मेरो सरुवा भएको हो भन्ने मेरो ठम्याइ हो।
ठिक छ सञ्जय सर, म तपाईँलाई यहाँनिर रोक्छु।
अन्यथा हजुर हजुर
श्रम ऐन र नियमावली कार्यान्वयन गर्ने कुरामा त तपाईँले कार्यान्वयन गर्न खोज्दाखेरि अवरोध भयो भन्ने एउटा पाटो भयो, त्यसमा भ्रष्टाचारको चलखेल छ भन्ने तपाईँको आरोप अर्को पाटो भयो। तपाईँको सरुवा भ्रष्टाचार विरोधी अभियानकै कारण भएको हो भन्ने तपाईँको आरोप छ। त तपाईँले त त्यो कुरालाई कानुनी बाटोबाट पनि चाहिँ सोल्युसन खोज्न सक्नुहुन्थ्यो, तपाईँ त पुरै भण्डाफोरमा लाग्नुभयो नि त, उत्तेजक ढङ्गले अभिव्यक्ति दिनुभयो तपाईँले।
कस्तो राम्रो कुरा गर्नुभयो। म शान्ति मन्त्रालयमा 7 वर्ष प्रवक्ता र अनुगमन शाखा प्रमुख भएर बसेँ। त्यस अवधिमा मैले 6वटा प्रधानमन्त्री र 13वटा मन्त्री र 6वटा सचिवसँग काम गरेँ। त्यो काम सक्ने बित्तिकै म त्यहाँबाट शान्ति मन्त्रालयको चाहिँ अब विघटन गर्नुपर्छ भन्ने रायबाजी भएपछि म 7 वर्षपछि त्यहाँबाट सरुवा भएर क्षेत्रीय डाइरेक्टर भएर निर्वाचन आयोगमा आएँ र त्यसबेला मैले राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको चुनाव गराएँ र त्यो गराउँदा पनि त्यहाँ पनि 2 वर्ष बस्नुपर्ने हो, त्यो पनि विराटनगर थियो र त्यहाँ पनि मेरो 1 वर्ष 5 दिनमा सरुवा भयो। किनभने त्यहाँ 1,63,26,639 रुपियाँमा बनेको घर 1 वर्ष नपुगिकन हामीलाई बुझाउँदाखेरि नै छुयो र त्यो धरौटी ठेकेदारको रोकिदिए बापत मेरो त्यहाँ सरुवा भयो। किनभने त्यहाँदेखि माथिसम्मका मान्छेले मिलेर भ्रष्टाचार गरेर खाँदा रहेछन् र मेरो निर्वाचन आयोग जस्तो संवैधानिक अङ्गमा पनि निर्वाचन आयोगकै मान्छे र सरकारका मान्छे मिलेर मलाई त्यहाँबाट सरुवा गरिएको थियो। त्यसको विरुद्ध पनि मैले सुप्रिम कोर्टमा स्टे अर्डर लिएर आएर मुद्दा लडेर 4वटा निर्वाचन गराइदिएँ र म दुनियाँलाई 3 करोड नेपालीलाई साक्षी राखेर भन्छु, मैले म त्यस बेलामा 2 नम्बर प्रदेशमा सप्तरी र सिराहा गए पनि त्यो बेलामा संरचना नभएकोले त्यो सबै कुरा म नै हेर्थेँ। 16 जिल्लामध्ये 15 जिल्लामा मैले नियन्त्रण निर्देशनको काम गरेँ भने यो जिल्लामा निर्वाचन कार्यालय नभएकोले यो मोरङ जिल्लाको मैले निर्वाचनको पनि काम गराएँ। त्यस्तो काम गरेर मैले अहिले कहीँ स्वतन्त्र, तटस्थ, निष्पक्ष काम गरेर म त्यहाँ बस्दाखेरि त्यहाँबाट पनि मेरो सरुवा भएको थियो। त्यहाँ त म उत्तेजक भएको थिइनँ, त्यहाँ म अराजक पनि भएको थिइनँ, मैले त्यहाँ पत्रकार सम्मेलन पनि गरेको थिइनँ भने म त्यहाँबाट फर्किएर त्यो अफिस विघटन भएर अनि म दरबन्दी कटौतीमा परेर फाजिलमा एक्स्ट्रामा परेर यहाँ दरबन्दी खाली रहेछ भनेर यहाँ सरुवा भएर म आइसकेपछि अनि म जस्तो 40 वर्षमा एउटा ब्रान्ड भइसकेको मान्छे, प्रेम सन्जेल भनेको कोही मान्छेले नचिनेको होइन, नचिन्न चाह्यो भने मात्रै हो, नभए कर्मचारी लिएर नेताले नचिन्ने अवस्थाको होइन। 40 वर्ष भनेको मामुली अवधि पनि होइन। त्यस्तो मान्छेलाई मलाई यहाँ सरुवा गर्नु पर्दाखेरि केही कारणै भए पनि त त्यो कारण त तेरो विरुद्धमा यस्तो कारण आयो, यो बारेमा के हो भनेर मलाई एक वचन कसैले सोध्नु पर्थ्यो, त्यो सोधिएन। अनि 70 दिनमा मलाई यहाँबाट इटरी पठाउने, इटरी किन पठाउनु पर्थ्यो? इटरी होइन, इटरी जस्तो अरू 5वटा अफिस जिम्मा लाओस्, इटरी समेत 6वटा होस्, यो 7वटा होस्, म 7वटा अफिस अरू अरू अफिसले चलाएको भन्दा राम्रो चलाइदिन्छु। र तपाईँले भ्रष्टाचारको विरुद्धमा नै भनेर आरोप लाउनुभयो भन्नुभयो, मेरो अफिसमा तपाईँ अहिले पनि जानुहोस्, यहाँबाट एकदम नजिकै छ, म तपाईँलाई त्यहाँ मेरो अफिसमा पठाइदिन्छु, पखालेको पनि छैन होला, त हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनुभएको भए उल्टो कारबाहीमा पर्नुहोला, हजुर सावधान भनेर मैले सही गरेर वरिष्ठ श्रम अधिकृत प्रेम सन्जेल भनेर मिति राखेर टोयलेट जाने बाटामा देखेँ सबै अफिसभरि पोस्टरिङ गरेको छ। र त्यस्तो काम गरेर यहाँबाट श्रममा श्रमिकहरूले विदेशमा दुःख पाए, नेपालीको दुर्नाम भयो बदनाम भयो भनेर अनि न्यूनतम तलब मान लागू गर्नलाई अनि मैले 5वटा ठुला ठुला, तपाईँहरूलाई थाहै छ हाम्रो राजनीतिमा कर्मचारी पनि छन्, हाम्रो राजनीतिमा उद्योगपति पनि छन्, माननीय पनि छन्, ताननीय पनि छन्। ती ताननीयहरूको बडे बडे मल्टिनेसनल 5वटा कम्पनीको मैले चाहिँ निरीक्षण गरेँ एकदम अन the spot. 12 जनाभन्दा बढी, एक दर्जनभन्दा बढी पत्रकार, आधा दर्जनभन्दा बढी ट्रेड युनियनका मान्छेहरू भनेको श्रमिकको हकित गर्ने राजनीतिक विङका मान्छेहरू र मेरा अफिसका करिब 6 जनाको टोली लिएर 10-12वटा मोटरसाइकल, 6-7वटा गाडी लिएर हामीले चाहिँ त्यो 5वटामा एकदम कहाँ जाने भन्ने कुरा म अघि लाग्थेँ अनि मात्रै जान पाइन्थ्यो, नभए यहाँ आउँदैछ भनिदिन्छन्, त्यहाँ असल नियतले असल कुरा देख्न पाइँदैन। बडे बडे माननीय ताननीय जोडिएका मान्छेहरू र मल्टिनेसनल कम्पनीहरू 5वटाको मैले निरीक्षण गरेर त्यहाँ श्रमिकको अवस्था के रहेछ, श्रमिककोमा कुरा श्रमिकलाई नै सोधिदिएँ र व्यवस्थापनको कुरा व्यवस्थापनलाई पनि सोधेर त्यसको रिपोर्ट बाहिर ल्याइदिएँ। र अर्को महिना म निरीक्षण गर्न आउँदा श्रम ऐन लागू भएन भने चाहिँ कानुनी कारबाही हुन्छ भनेर रिपोर्ट पनि बाहिर ल्याइदिएँ। त्यसो गरेर त्यसरी खुल्ला रूपमा त्यति सशक्त कारबाही गरिराखेको अवस्थामा र श्रम ऐन नियम नै कार्यान्वयन गर्छु भनेर लाग्दा र प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सुखी नेपाली समृद्ध नेपाल, त्यो त मैले गरेर यही यस्तै कामबाट न त्यो हुने हो, मैले जानेसम्म त्यस्तो काम गर्दा मलाई 70 दिनमा सरुवा गरिनुले मेरो 40 वर्षमा भ्रष्टाचार विरोधी भएको अभियन्ताको अभियानमा र मेरै कर्मचारीहरूमा पनि मलाई त असह्य पीडा भएकोले त्यो पत्रकार सम्मेलन गरेर त्यो मामिलालाई जाहेर गर्नु चाहिँ मेरो बाध्यता थियो। हालाकि मेरो त्यो रहर थिएन र गरेकै हो, पत्रकार सम्मेलन गरेकै हो। अझै आवश्यक पऱ्यो भने पनि गर्छु। मैले भ्रष्टाचार विरुद्ध लड्दा जेल ज्यान र जागिरमाथि हिँड्नेछु, बात हात र लात तिनवटा कुरा चलाउनेछु भनेर कसम खाएको छु। म त्यति त्यो भ्रष्टाचार विरुद्ध म लड्छु, लडिराख्छु, लड्दैछु र त्यस विरुद्ध अस्तिको भन्दा पनि ठुलो पत्रकार सम्मेलन गर्नु पर्यो भने पनि गर्छु। त्यो मेरो बाध्यता हो, रहर होइन। म 3 करोड नेपाली जनतालाई विनम्र अनुरोध गर्छु। अहिले म मास्क लगाएर हिँड्छु, तपाईँसँग आउँदा पनि म मास्क लगाएर उभिएको थिएँ। मलाई दिनभरि टेम्पो चलाएर 20 रुपियाँ कमाएर खाने मान्छेले पनि भाडा लिँदैनन्, त्यसैले भाडा लियोस् भनेर म मास्क लगाएर हिँड्छु। मलाई जनताको त्यस्तो सपोर्ट समर्थन छ। म अराजक भएको भए मलाई जनताले गल्लीमा पिट्नुपर्ने हो नि। म अराजक भएँ, मैले गलत काम गरेँ भने मलाई नेपाल सरकारले खारेज गरोस् न, 24 घन्टाभन्दा पनि कममा खारेज गरोस्। खारेज गर्ने पद्धति छ नि त। अब त्यो खारेज गरोस्, मलाई स्पष्टीकरण सोध्नु पऱ्यो भने स्पष्टीकरण सोधोस्, विभागीय कारबाही गर्नुपर्ने छ भने विभागीय कारबाही गरोस्, मैले कहाँ गल्ती गरेको छु मलाई देखाइदियोस्, मलाई देखाउनेलाई म धन्यवाद दिउँला। फेरि मैले यहाँ गल्ती गरेँ भनेर मेरो यस्तो आयो भनेर म अर्को पत्रकार सम्मेलन गरौँला। र त्यो एउटा कुरा के हुन्छ भने मित्र, सत्य तितो हुन्छ, त्यो भाषा त्यसलाई त्यही भाषामा मात्रै बोल्न सकिन्छ र त्यही भाषामा बोल्दाखेरि त्यसैबाट सत्यलाई ट्विस्ट गरेर बङ्ग्याएर घुस कमिसन भ्रष्टाचार गरेर मजदुरको रगत शोषण गरेर खाएर आएका मानिसहरूलाई पिर पर्छ र उनीहरूले त्यसलाई तितो ठानेका हुन्। जनताले तितो ठानेको भए त यत्रो विराटनगर सहरमा जहाँ चाहिँ तपाईँलाई 1,29,000 भोटर मात्रै छन्, यहाँ त्यो त 18 वर्ष माथिका र नाम लेख्ने हुन्, बाँकी अरू घरमा 6 जना भयो भने 4 जना पनि त्यस्तो चाहिँ बालिग हुँदैनन्, अरू बाँकी 4 जना चाहिँ नाबालिग हुन्छन् भने 8-10 लाख जनसङ्ख्या भएको सहरमा म हिँड्दाखेरि टेम्पोले 20 रुपियाँमा हिँड्ने भाडा लिँदैन भने मैले काम गरेको अराजक गलत थियो भने त उनीहरूले मलाई बाटोमा गलत कारबाही गर्नुपर्ने हो। तपाईँहरूलाई जानकारीको लागि भनौँ, इटहरीमा युवाहरूले 12 बजी दिउँसो छङ्गाछुर घाम लागेको बेला करको सदुपयोग गर्नुपर्छ, भ्रष्टाचार विरोधी अभियन्ताको संरक्षण गर्नुपर्छ, यो देशमा न्याय हरायो भनेर 12 बजे दिउँसो इटहरी चोकमा मैनबत्ती बालेर काम गरेका थिए। तपाईँहरूलाई अहिले भेट्नुभन्दा अगाडि म इटहरीको एरिना टेलिभिजनमा इन्टरभ्यू दिएर आएको, हालाकि त्यो अर्को आइतबार बज्छ अरे, टाइम नभएर बिचरा उहाँहरूले एक हप्ता अगाडि टाइम लिएर अर्को आइतबार बजाउनलाई ल्याएको। त्यसैले जनताको त्यस्तो समर्थन छ। त्यहाँ तपाईँले त्यो एरिना टेलिभिजनमा प्रेम सन्जेल आउँदैछ भने सामान्य कुरो चुहेकोले त्यहाँ बस्ने उभिने ठाउँ नभएर कस्तो गाह्रो थियो। त्यसैले मैले गलत काम गरेको छु भने मलाई जनताले दण्डित गरून्, गलत काम गरेको छु भने सरकारले गरून्। म त सरकारले गरेको सरुवाको विरुद्ध हाम्रो निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले मलाई विराटनगरमा 2 वर्ष राख्नुपर्छ, 2 वर्ष नराख्ने जघन्य अपराध गरेँ भने जघन्य अपराध गरेको कारण खोलेर सरुवा गर्नुपर्छ भनेको छ। मलाई न कानुन बमोजिम बस्न दियो न जघन्य अपराध मेरो खोलाइयो। त्यस्तो सरुवा नेपालमा काठमाडौँमा 25वटा मन्त्रालय छन्, 24वटा मन्त्रालयले त्यस्तो गलत सरुवा गर्यो भने निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 ले सामान्य प्रशासन मन्त्रालयले बदर गरिदिनु भन्ने छ। र सामान्य प्रशासन नै खुदका चाहिँ ट्र्याक आउट भयो, गैर कानुनी काममा गयो भने त्यस्तो त्यसले गलत काम गर्यो भने मन्त्री परिषदले बदर गरिदिनु भनेको छ। मेरो चाहिँ 24वटा भित्रको मन्त्रालयले सरुवा गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गरेको हुँदाखेरि सामान्य प्रशासन मन्त्रालयले बदर गरी पाऊँ भनेर 9 गते पत्रकार सम्मेलन गरी 9 गते उजुरी बुझाएको छु। नेटमेलबाट 5 मिनटमा गइहाल्यो र हुलाकको द्रुत डाक सेवाबाट पनि मैले त्यसलाई पठाएर त्यसको रसिद लिएको छु, जुन 24 घन्टाभित्र पुग्छ, पुगेन भने अर्को 24 घन्टाभित्र फर्केर आउँछ, फर्केर आएको छैन, त्यो पुगेको छ। त्यो पुस 9 गतेको कुरा। अब त माघ 9 गते हुन आँट्यो, आज तपाईँसँग हामी कुरा गरौँ जेलसम्ममा त्यो एक महिना पनि कट्न आँटेको छ। त्यसपछि मैले कमसेकम 20 दिन पर्खेर माघ 1 गते फेरि ताकेता गरेँ। मन्त्रीज्यू, सामान्य प्रशासन मन्त्रालयका सचिवज्यू, सामान्य प्रशासन मन्त्रीज्यू, मेरो निजामती सेवा ऐन 2049 को दफा 18 को दफा 12 बमोजिम सरुवा बदर गरी पाऊँ भन्ने कुरामा कारवाही भएन। 20 दिन पर्खेँ, नेटमेलको जमाना 20 सेकेन्ड 20 मिनटमा तपाईँ कहाँ पुग्थ्यो, त्यसको अलावा 20 घन्टामा हुलाकबाट पनि पुगिसक्यो, त्यसको मैले केही जानकारी पाइनँ भनेर मैले फेरि दोस्रो उजुरी पनि माघ 1 गते गरिसकेँ र त्यसको पनि हुलाकको 24 घन्टा डेलिभरीबाट पनि पठाएको छु। नेटमेलबाट पठाउने कुरा त छँदैछ, सार्वजनिक पनि भएको छ भने त्यो दुईटा कुरामा सुनवाई भएको छैन। र त्यति मात्रै होइन, त्यहाँबाट मैले न्याय पाइनँ भने म सुप्रिम कोर्ट तक जान्छु। मैले अघि नै निर्वाचनमा पनि सुप्रिम कोर्ट गएर आएर भोट गराएको भनिहालेँ। त्यो मात्रै होइन, म आजभन्दा 25 वर्ष अगाडि यहाँ जिल्ला जनस्वास्थ्य कार्यालय मोरङ विराटनगरमा कार्यरत थिएँ। त्यहाँ पनि मेरो 2 वर्ष नपुगिकन सरुवा भएर मैले त्यहाँ 5 जनाको थाई जागिर खाइदिएको थिएँ र त्यहाँ पनि मेरो सरुवा भएर मैले त्यहाँ पनि सुप्रिम कोर्टको अर्डर ल्याएको थिएँ। त्योभन्दा अगाडि म पशु सेवा विभागमा 2062 साल मङ्सिर 19 गतेदेखि 2064 साल भदौ 31 गतेसम्म कार्यरत थिएँ। मैले त्यहाँ 19 महिनामा 23 जनाको थाई जागिर खाइदिएको छ। यो एउटै टेबलमा एउटै अफिसरले एउटै विभागमा राणाकाल र पाँडे पजनीदेखि बाहेक यति धेरै कर्मचारीलाई खारेज गरेको यो पहिलो रेकर्ड हो भनेर अब सामान्य ज्ञानमा पनि आउँदैछ। र मेरो यो अदालत गएको यो मात्रै होइन, धेरै पटक छ। म अब फेरि पनि अदालत पनि जान्छु। अहिले मैले समायोजन पनि रोजिसकेको छु। हेर्नुहोस्, मैले सङ्घ रोजेको छु र 1 नम्बर प्रदेश रोजेको। सङ्घ किन रोजेको भने मेरो अहिलेको अफिस सङ्घमा पर्छ, सङ्घ केन्द्रीय सरकारमा पर्छ र 1 नम्बर प्रदेश किन रोजेको भने मैले त्यही ठाउँमा बहाल गर्ने भनेको छु।
प्रेम सर, म यहाँनिर रोक्छु।
हजुर
तपाईँको अभियान सशक्त छ, यो कुरा देखियो, जनताले तपाईँलाई हेरिराखेका छन्, तपाईँको मूल्याङ्कन भइराखेको छ।
हजुर हजुर हजुर
तर तपाईँ जसरी यसरी भण्डाफोरमा लाग्नुभयो नि, यो राजनीतिक दाउपेचमा कसैले उक्साहटमा हो प्रेम सन्जेलले गरेको भन्ने राज्य पक्षका मान्छेहरू आरोप लगाइराखेका छन्।
हजुर। कस्तो राम्रो कुरा गर्नुभयो। हाम्रो देशमा जसले पनि सत्य कुरा उठायो भने यो कुनै दलमा पार्टीमा लाग्न आँटो नभए फलाना पार्टीमा बिकेको छ भनेर मलाई हिजो मात्रै यही भवनमा जहाँ त हामी अहिले अन्तर्वार्ता लिँदैछौँ, यहाँ हिजो मेरो एक प्रकारको साथीभाइहरूसँग भेटघाटै थियो पत्रकारको होइन, उक्साहटमा त्यहाँ मात्रै नै म तपाईँलाई त्यो पनि शब्द भन्दैछु, यो त मण्डले हो भनेर तपाईँलाई आरोप लाउँछन् नि, तपाईँ मण्डले हो भनेर पनि सोधेको थियो।
उक्साहट हो कि होइन?
मण्डलेको जुन मान्छेले परिभाषा गरेका छन् त्यो उनीहरूले गरून्। र म कुनै राजनीतिक पार्टीमा म यो सुरुमा जुन कर्मचारीहरू चाहिँ कुनै पार्टीको नलागेर एउटै सङ्गठन हुन्थ्यो नि, त्यो एउटै सङ्गठन हुँदा म त राष्ट्रिय स्तरको नेता थिएँ र त्यो म राष्ट्रिय स्तरको नेता भएर मैले भोट जितेर म पदबहाली गरिसकेपछि त्यहाँ फुटेर दोहोडा भयो। अहिले त तपाईँलाई जतिवटा शक्तिशाली पार्टी छन् त्यतिवटा भातृ सङ्गठन छन्, त्यो बारेमा पनि फेरि बोलौँला। त्यो दुईवटा भएपछि मलाई आँसु र गाँस भयो। म एक्लो एउटै हुँदाखेरि निर्वाचित भएर आएको, बिचैमा त्यो फुटेर दुईवटा दर्ता भयो। अनि मैले एनकेन प्रकारेण त्यो कार्यकाल बिताइदिएपछि त्यस पछाडि म कुनै कर्मचारी ट्रेड युनियनमा छैन र मसँग 3 करोड नेपाली जनतालाई कसम खाएर भन्छु, 3 करोड नेपाली जनताको कसम खाएर भन्छु, मेरो कुनै पार्टीको चारानी टिकट आबद्धता देखाइदियोस्, त्यो त धेरै ठुलो कुरा हो, त्यो देखाउनेलाई पुरस्कार गरौँला।
मैले धेरै सक्दिनँ, भ्रष्टाचार विरोधी मान्छे, म उहाँलाई सम्मान गरौँला 100 रुपियाँको दसल्ला उडाएर, त्यो त बेग्लै कुरा भयो। मैले हिजो अस्ति मात्रै यहाँ 16 जिल्लाको भोट गराएर यो मोरङ जिल्लाको चाहिँ आफैले भोट गराउनु पर्थ्यो, डाइरेक्टर कम जिल्ला निर्वाचन अधिकारी थिएँ म, जिल्ला प्लस क्षेत्रीय डाइरेक्टर थिएँ। यहाँ मैले 194वटा पार्टीमा को 6वटा काठमाडौँ जाने प्रतिनिधि सभाको सदस्य र 12वटा यहाँको प्रदेश सभाको सदस्यको निर्वाचन गराएको थिएँ। 194वटा पार्टीमा कोही माइकालाल जन्मेको छ, प्रेम सन्जेल कतै लागेको थियो, यसको झन्डा डन्डामा लागेको थियो, यसको फर्ममा बोल्थ्यो, यसको एगेन्स्टमा बोल्थ्यो, यसको भनेर कोही जन्मिने एकजना आउनुहोस्, एभरेस्ट मिडियामा आउनुहोस्, जहाँसुकै आउनुहोस्, तपाईँलाई खुल्ला छ भने मलाई कसैले उक्साएको छैन, म कसैले उक्साएको छैन, म कुनै पार्टीमा लागेको छैन।
प्रेम सर, म यहाँ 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 तपाईँलाई
म त यो सुप्रिम कोर्टबाट हारेँ भने पनि भ्रष्टाचार विरुद्ध लाग्छु, पार्टीमा लाग्ने बारे त मैले अहिले पनि सोचेको छैन।
प्रेम सर ठ्याक्कै तपाईँले स्पष्ट गर्नुभयो, चुनौती पनि दिनुभयो कि कसैको चाराने टिकट लिएको रहेछ भने आऊ भनेर भन्नुभयो।
हजुर, हो हो, आओस् आओस् आओस्,
यहाँभन्दा अरू स्पष्ट गर्ने कुरा छैन, तपाईँले स्पष्ट पार्नुभयो।
हजुर, हो
म तपाईँलाई अर्को प्रश्न गर्छु।
हो,
तपाईँ कुनै पार्टीको चाराने सदस्य होइन, कुनै पार्टीको झोले होइन, तपाईँ एउटा स्वतन्त्र नागरिक हो।
होइन होइन, वास्तवमा
तपाईँलाई यो भ्रष्टाचार विरोधी यत्रो आन्दोलन गरेर सिँगौरी खेल्ने तागत चाहिँ के हो त?
त्यो चाहिँ कस्तो राम्रो कुरा गर्नु।
तपाईँ सिँगौरी खेल्दै हुनुहुन्छ,
तपाईँको जय होस्, एभरेस्ट मिडियाको पनि जय होस्।
यो सिँगौरी खेलाइ डरलाग्दो भयो नि तपाईँलाई, कहाँबाट कुन तागतले खेल्दै हुनुहुन्छ?
डरलाग्दो हो, किन यो चाहिँ यो मेरा बाउ डिलीराम सन्जेल र मेरा बाजे विष्णुलाल सन्जेल दुवैजना निरक्षर रहेछन्। मेरा बाजे चाहिँ असाध्यै अलिक खानदानी, हलो जोत्ने खानदानी भनौँ, उस बेलाको अलिक धेरैवटा भैँसी पाल्ने, धेरैवटा गाई पाल्ने, धेरैवटा जग्गा पनि भएको, खेती किसानी भएको, दुइटै निरक्षर। सबै हाम्रो बाउहरू नजान्ने, बाजेहरू नजान्ने भएर बन्दगी भनेको त्यो अस्थायी जग्गा दिएछन् हाम्रो बाउबाजेलाई चाहिँ। अनि अस्थायी जग्गा त पछि त्यो मान्छेले फर्काएर लगिहाल्यो, हामी झन्डै झन्डै खत्तम स्थितिमा। मेरो बाउ छुटिएर म बाउसँग बस्दाखेरि त हामी खान पनि नपुग्ने त्यस्तो विदीर्ण अवस्थामा आएको। अनि 10वटा छोराछोरी हामी, मेरो बाउको 5वटा त कुपोषणले उहिले मरे, हामी 5जना छौँ। अनि त्यस्तो परिवारमा हुर्केको र मेरो बाउलाई जहिले जहीँ जाँदा पनि एकातिर निरक्षर, अर्कातिर त्यस्तो हलो जोत्ने मान्छे, र जहिले नै बाउलाई दुःख दिएकोले जहाँ अड्डा अदालतबाट आउँदा बाउ जहिले रुँदै आउने। हामीलाई जग्गाको थैलीभन्दा बढ्ता घुस मागेको पनि छ, अहिले त्यो मौका मिल्यो भने भनौँला, सोध्नु पनि होला। अनि त्यस पछाडि बाउले अत्यन्त मिहिनेती, उस बेलाको जुगमा घर बनाउँदा ढुङ्गा बोक्नुपर्ने, त्यो ढुङ्गा बोक्न चाहिँ कसैले पनि नमान्ने, त्यो अत्यन्त सकसपूर्ण काम भएर मेरो बाउले मेरो टोलमा, मोहल्लामा, मौजामा, क्षेत्रमा उहाँले जानकारी भएसम्म सबै घर बनाउँदा ढुङ्गा बोक्नुहुन्थ्यो, त्यो काम कसैले गर्न मान्दैन थियो। र त्यस्तो काम गरेर मलाई बाउले मास्टर डिग्री पढाएको। र बाउको एउटै उद्देश्य के थियो भने मेरो छोरो जागिरी होस् र भ्रष्टाचार विरुद्ध लडोस्। र मलाई बाउले जागिर खान, मैले निजामती सेवा जोइन गरेको 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपायल सिलगढी, जुन म बसेको ठाउँबाट 10 अञ्चल टाढा थियो। रुँदै कराउँदै म त्यहाँको जागिर खान भारतीय बाटो भएर गएको बाउको कसम पुरा गर्न। र बाउले त्यो दिन हिँड्नुभन्दा अगाडि एकदम चाहिँ कसम क्रिया दिलाएर आजबाट उपरान्त जेल ज्यान र जागिरमाथि हिँडेस्, भ्रष्टाचार विरोधीहरू विरुद्ध लड्दा बात हात र लात तिनवटा कुरा चलाएस्, मरिस् भने 3 भाइ छन्, 4 भाइ भन्छु, एउटा शहीद थपिन्छ, तर मर, तर भ्रष्टाचार विरुद्ध चाहिँ मर भनेपछि सक्यो, अर्थ केही होइन भनेर मेरो बाउ, मैले जागिर खाएको करिब 30 वर्ष, अहिले त 40 वर्ष भयो, मेरो बाउ मरेको करिब 10 वर्ष भयो। 30 वर्षमा मसँग आउँदा सातु सामान लिएर आउँथे कि छोराले अन्त अरूलाई दुःख दिएर नखाओस् भनेर। हलो जोतेर पनि मैले त कमाएकै छ, मैले मेरो खान्छु, मेरो छोरालाई पिर पार्दिनँ भनेर। र मैले घरमा केही चिज जागिरबाट लगेँ भने पहिलोपटक झोला खोलेर त्यो चिज या त नष्ट गरिदिनुहुन्थ्यो या त माग्नेलाई दिनुहुन्थ्यो।
धन्यवाद। यहाँ तपाईँको यो आदर्श बुबा जो महान नै भन्नुपर्छ, त्यो प्रतिबद्धता र प्रणको तागत आफ्ना सन्तानमा भरेर राष्ट्रका निम्ति काम गर्न पठाउने बुबा भनेको चाहिँ त्यो राष्ट्रकै बुबा हुनुहुन्छ।
हो हो हो
उहाँप्रति अहिले स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ हामी पनि।
हजुर, धन्यवाद।
र अर्को प्रश्न म तपाईँलाई गर्छु, यो अभियानमा निजामती कर्मचारी को जागिर खाएर भ्रष्टाचार विरोधी काम गर्नु कतिको पेचिलो रहेछ,
असाध्यै रहेछ अहिले त के र स्वतन्त्र त्यो त कस्तो रहेछ भने अहिले त को निजामती कर्मचारी को राजनीतिज्ञ नै छुटिँदैन।
त्यही पनि स्वतन्त्र मान्छेले?
हेर्नुहोस्, संसारमा नभएको जात्रा हाँडी गाउँमा भन्थे, हाँडी गाउँमा नभएको जात्रा चाहिँ नेपालको निजामती सेवा र राजनीतिमा रहेछ। अब उखान परिवर्तन गरौँ, संसारमा नभएको जात्रा निजामती सेवा र नेपालको राजनीतिमा, को कर्मचारी हो को राजनीतिज्ञ हो छुटिनु पर्दैन।
कर्मचारी तलब खाने होइन, कर्मचारी जनताको रगतबाट तलब खाने। मैले यो लाएको दौरा सुरुवाल जनताको रगतबाट किनेको होइन, मेरो यो उपसचिव जनताले दिएको होइन, मेरा बाउ त त्यस्ता गरिब थिए, त्यस्तो बिजोग थियो भनिहालेँ, मेरा बाउले दिएको थोरै हो, यो जनताले दिएको। र जनताले दिएको तलब खाएर सबै निजामती कर्मचारी सबै पार्टीका भातृ सङ्गठन भनेर हिँडेका छन्। जुट मिलको मजदुर र पर्मानेन्ट गभर्मेन्टमा त फरक हुन्छ नि, यति त म जान्दछु नि। म जापानमा संसार टप गरेर फर्केर आफ्नै देशमा फर्केर आएको मान्छे, मेरो जापानको जागिर बतायो भने त यहाँका मान्छेले पत्याउँदा पनि पत्याउँदैन, यस्ताका दिमागमा हावा सन्किन पनि बेर लाउँदैन। भने को कर्मचारी हो को राजनीतिज्ञ हो भने छुट्टिने नछुट्टिने देश नेपाल। एउटा आधिकारिक ट्रेड युनियन हुनु भनेको सर्वमान्य सिद्धान्त हो। पार्टी पछिको भातृ सङ्गठन हुन्छ, पार्टीको भातृ सङ्गठनमा आउने निजामती कर्मचारीले पार्टीको कार्यकर्ताको काम गर्छ कि तपाईँलाई निजामती सेवाको काम गर्छ? निजामती कर्मचारी हुनलाई स्वतन्त्र, निष्पक्ष र तटस्थ हुनुपर्छ। मेरो अफिसमा जो पसे पनि मैले मेरो बाबुआमा ठान्नुपर्छ उसलाई, र उसको काम हुने भए गरिदिने र नहुने भए उसको कागजको पछाडि लेखेर छाप लाउने आँट गर्नुपर्छ। यो कानुन यो दफाले मिलेन, यो मिलाएर ल्याएका बखत तेरो काम हुन्छ भनेर भन्नुपर्छ। त्यसो भन्न नसक्ने। अनि पार्टीको चाहिँ सबै ठुला पार्टीको भातृ सङ्गठन छ र त्यो मजदुरको ट्रेड युनियनभन्दा पनि सशक्त छ। अनि त्यो मान्छे त्यो पार्टीको राजनीतिक कार्यकर्ताको निजामती कर्मचारी हो। यसको जवाफ मलाई दिनु पर्यो, नेपाली जनतालाई दिनु पर्यो। म त नेपाली जनताको छोरो हुँ, जनतासँग आएको छु। को राजनीतिज्ञ हो को कर्मचारी हो कसरी छुट्याउने जनताले?
यहाँ तपाईँलाई रोक्छु म।
हजुर
तपाईँ सरकारसँग पनि जुझ्दै हुनुहुन्छ र आफ्नै क्षेत्रको पेसागत सङ्गठन, पेसागत टिमसँग पनि तपाईँ छोड्दै हुनुहुन्छ।
हो, एकदम
साथीभाइले के भन्छन्, तपाईँ त यो देश बिगारेको, भ्रष्टाचारलाई अगाडि बढाएको निजामती कर्मचारीले हो भनेर तपाईँले भनिदिनु भयो अस्ति।
हो त, म ठोकेरै भनेको छु र हो पनि दोहोऱ्याएर पनि भन्छु,
अनि यो संरचना, दुइटै संरचनासँग तपाईँ बराबरी चाहिँ जुधिराख्नु भएको छ भनेपछि साथीहरूले चाहिँ के भनिरहेछन्, यो निजामती क्षेत्रले तपाईँलाई कसरी मूल्याङ्कन गरे होला?
जुधिरहेको छु। हो हो, के तिनीहरू त बोल्नै सक्दैन, तिनीहरू कोही मेरो सम्पर्कमा आउन सक्छन्? चोरको खुट्टो काट भन्दा किन खुट्टो झिक्नु पर्यो? जो चोर छ उसले नै खुट्टो झिक्ने हो, अरू मान्छेले खुट्टो झिक्छ? उनीहरू कोही मेरो सम्पर्कमा आउन चाहँदैनन्, बोल्न चाहँदैनन्। ट्रेड युनियन कहाँ छन्, कुन दुलामा छन् थाहा छैन। मेरा 40 वर्षमा मेरा कति कर्मचारी होलान्? 1,00,632 निजामती कर्मचारी हुँदा म राष्ट्रिय स्तरको ट्रेड युनियनको नेता थिएँ, दलै पछिको कर्मचारी नहुँदाका बखत।
प्रेम सर, म तपाईँलाई यहाँ रोक्छु।
हजुर हजुर हजुर, हो हो हो, यसलाई क्लियर गरिहालौँ न।
तपाईँसँग कुरा गर्दै गर्दा नि मैले यो मुलुकका
अनि कोही कर्मचारी मसँग छेउ पर्न मान्दैन, आफू घुस खाएको छ त्यो कुराको चुकुल खुस्किन्छ मसँग कुरा गर्दा, त्यसैले कोही कर्मचारी मेरो छेउ पर्दैन। एक दोस्रो कुरा, राजनीतिज्ञहरू कर्मचारी घुस खान्छन्, राजनीतिज्ञहरू कमिसन खान्छन्, यो कुरा छुपेको छ र? कर्मचारी घुस खाने, राजनीतिज्ञहरू कमिसन खाने। कोही माइकालाल जन्मेको छ राजनीतिकमा इन्ट्री हुन्छ र त यसरी बोल्दैन नि।
घुसको कमिसन राजनीतिकहरू खान्छन्,
तपाईँले मुख्य सचिवलाई 5 मिनटमा प्रधानमन्त्रीले र क्याबिनेटले खारेज गर्न सक्छ। मुख्य सचिव एकजनालाई तलाउनुहोस्, सचिव जम्मा नेपालभरि अधिराज्यभरि यो धनकुटामा पनि मुख्य प्रदेश प्रमुखको कार्यालयमा एउटा हुन्छ, त्यो मिलाउँदा 51 जना छन्, त्यसलाई त्यो मुख्य सचिवले 51 जना तह लगाओस्, 51 जना सचिवले 500 जना सहसचिव हुन्छन् त्यतिलाई तह लाउन्, 10-10 जना पनि पर्दैन। 500 जना उपसचिवले 2500, सहसचिवले 2500 उपसचिवलाई तह लाउन्, 2500 उपसचिवले 10,000 शाखा अधिकृत तह लाउन्। को चटपटाउँछ? जसले भ्रष्टाचार गर्छ त्यसलाई माथि खारेज गर्नुहोस् न, मुख्य सचिवलाई पर्फर्मेन्स कन्ट्र्याक्ट गर्नुहोस्, त्यसलाई 1 वर्षमा निकालिदिनुहोस्, त्यसको 3 वर्षको पदावधि हुन्छ।
होइन, निकाल्ने ठाउँमै कमिसन खान्छन् नि त भ्रष्टाचार समस्या।
डेफिनेटली। त्यही भएर तपाईँले दुईटासँग जुत्दै किन जुत्छस् भन्नुभयो नि, कर्मचारी घुस खान्छन् र पोलिटिसियनहरू कमिसन खान्छन्, यो कुरा छुपेको छ र?
अब प्रेम सर यहाँ रोकौँ।
हजुर,
तपाईँ भ्रष्टाचार विरोधी अभियानमा लागेको लामो समय भयो, जागेको सुरुवातदेखि नै तपाईँ त्यो प्रेरणाले हिँड्नु भएको छ अगाडिदेखि हो।
अगाडिदेखि नै भन्नु, घरबाटै पाथी ओढेर हिँडेको हो, करसम खाएर
तपाईँ यो गरिरहँदा नि अहिले तपाईँलाई साथ दिने, तागत दिने, साथ दिने कति छन् तपाईँको निजामती क्षेत्रमा?
हो। हो
तपाईँका जिम्मेवार मान्छेहरू कति छन्? एक दोस्रो कुरा, यो अभियानमा यत्रो समय लाग्दाखेरि तपाईँले भेटेका भ्रष्टाचारीहरूको सङ्ख्या कति छ?
हो, म छ छ छ छ
सङ्ख्यामा तपाईँले त पक्कै क्यालकुलेसन गर्नुभएको छ नि, यति यति यहाँ यहाँ ठुला भ्रष्टाचारीहरूको पनि तपाईँसँग चाहिँ यो छ नि, सूचना छ।
हो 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 छ छ छ छ छ। अब सुरुबाट जाउँ। म जस्ता कर्मचारी चाहिँ धेरै छन्, बोल्न चाहिँ कोही बोल्दैन, त्यो नै दुर्भाग्य हो। भ्रष्टाचार नगर्ने कर्मचारी त नोटेबल नम्बरमा छन्। तपाईँलाई भने सबैभन्दा धेरै कर्मचारी भएको अवस्था 1,00,632 निजामतीमा मात्रै भन्दैछु, सङ्घ संस्थान गरेर 4,76,000 थिए तलब खाने। त्रिभुवन विश्वविद्यालयको टिचर पनि म जस्तै हो नि, केही फरक पर्दैन। कृषि ब्याङ्कको पनि म जस्तै हो, राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि म जस्तै हो, नेसनल ट्रेडिङको पनि म जस्तै हो। तिनीहरू कबर्गाका संस्थान हुन्। म सरकार र त्यसमा अलिअलि उही जातको भित्र घिमिरेभित्र पनि बुढी पाला र चिपखालाको फरक मात्रै हो, अरू त्यस्तो खास फरक छैन। त्यो सबै गर्दा एकताका 4,76,000 हजार सरकारको कोषबाट तलब खान्थे र निजामतीमा 1,00,632 खान्थे। अहिले अलिकति घटेर 85 देखि 88 हजारको रेसियोमा निजामती छौँ र उनीहरू पनि अलिअलि घटे भन्दाखेरि त्यही 4,70,000 4,50,000को रेसियोमा हामी छौँ। यसमध्ये भ्रष्टाचार नगर्नेहरूको सङ्ख्या ठुलो छ। हिजो एउटा पूर्वाञ्चल साहित्य प्रतिष्ठानमा मलाई पनि अतिथि बोलाएको थियो। म त्यहाँ जाँदा एकजना विश्वविद्यालयका प्राध्यापकले तपाईँ जस्ता मान्छे पनि रहेछन्, हामीले पढाएको पनि काम लाग्दो रहेछ भनेर उहाँले चाहिँ मलाई निहुरेर नमस्कार गर्न खोज्दाखेरि मैले उहाँलाई उठाएको थिएँ। सरले पढाएरै म यस्तो भएको हुँ, म त सरको चेलो हुँ, मलाई निहुरेर नमस्कार गर्नु भने मलाई पाप लाग्छ भनेर। र त्यस्ता मान्छे थुप्रै छन् तर आएर बोल्दैनन्। त्यो दुर्भाग्य, त्यो दुर्भाग्य।
बोल्दैन, ठिक। अब
अब सुन्नुहोस्, म जस्ता मान्छे पनि केही छन्, उनीहरूलाई मलाई जस्तो दुःख दिन्छन् अनि अलिक दिन गर्छन् अनि पहिला तहल्का हुन्छ अनि हल्का हुन्छ भन्छ नि रवि लामिछानेले। पहिला तहल्का गर्छन् अनि त हटेर हल्का हुन्छ अनि अरू हल्कामा जान्छन्। यो प्रेम सन्जेलको जस्तो दुःख नपाम, आफू घुस खाएको छैन, यी मराहरू खाउन् भन्छन्। त्यस्ता मान्छेहरू अलि थोरै छन्, तिनीहरू चाहिँ गन्न सक्ने सङ्ख्यामा छन्। र घुस नखाने सिस्टमको घुस र दलालीको घुस हुन्छ। हेर्नुहोस्, यो जनताले बुझ्ने सिस्टमको घुस भनेको कोलेनिकाले यहाँ 77 जिल्लामा कोलेनिका हुन्छ, उसले सबैले पैसा निकासा दिन्छ होइन। त्यसले पैसा निकासा दिए बापत त्यहाँ चाहिँ 1% अथवा 0 दशमलव कति हो त्यो हेरेर त्यो घुस हुन्छ, त्यसलाई उनीहरू घुस भन्दैनन्। यो विराटनगरमा सडक बनाउनलाई दिएको निकासा गरेको पैसाको प्रतिशत तोकेर खाएको पैसा घुस हो कि होइन भन्नु त?
घुस हो,
घुस हो नि, त्यो भ्रष्टाचार नि, त्यो जनताको रगत हो नि।
अवैध पैसा हो।
अनि त्यो पैसा उनीहरूले 1% 1.5% खाएको त्यो घुस होइन अरे, त्यो सिस्टम अरे, त्यो हेर्नुहोस्, त्यो खाने। अनि महालेखा परीक्षकको उसको पनि पर्सेन्टेज छ, त्यो घुस होइन अरे। योजनाको पैसाबाट ढुङ्गा किन्ने, गिट्टी किन्ने, बालुवा किन्ने, सडकको ढल गु नर्क सोर्ने पैसाको प्रतिशत मिलाएर लगेर खाएको घुस हो कि होइन भन्नु त? घुस, रिसबत, नजराना, इनाम, दस्तुर, बक्सौनी जे भने पनि घुस हो। सिस्टम भने पनि घुस हो, न सिस्टम भने पनि घुस हो। अनि त्यो सिस्टमको खाने त हेर्नुहोस्, औँलामा गन्ने छन् नखानेहरू।
अब प्रेम सर, भ्रष्टाचार, ठुला भ्रष्टाचारीका नाम लिएर साध्य छैन।
हजुर,
अस्ति एकजना विद्वानले भन्नुभयो, यो भ्रष्टाचारीलाई फाँसी दिने भने आर्यघाटमा डढाउने ठाउँ हुँदैन भनेर उहाँले भन्नुभयो।
छैन, हुँदैन, पुग्दैन। हो हो
म तपाईँलाई अर्को एउटा प्रश्न गर्छु, जिज्ञासा क्या, तपाईँको राजनीति यो जागिरे अनुभव, तपाईँको जागिरे अनुभवले के भन्छ त्यो तपाईँले सत्य तथ्य बताइदिनु होला।
हो हजुर, हो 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 हो
यो देशका एकजना ठुला राजनीतिज्ञले कर्मचारीहरूमाथि एउटा गम्भीर आरोप लगाउनु भएको छ क्या, नेपालका 45,000 निजामतीदेखि लिएर विभिन्न क्षेत्रका 45,000 कर्मचारीले विदेशी संस्थाबाट अर्को तलब पनि खान्छन् र देश विरुद्ध सूचना गर्छन् भन्ने आरोप लगाउनु भएको छ।
हो।
तपाईँको अनुभवले के भन्छ?
हेर्नुहोस्, त्यो त उहाँले त उहाँ त्यो कुरा त हुँदै हो, त्यसमा 100% म सहमत छु।
त्यो हो कि होइन, के भन्छ?
तर उहाँले त त्योभन्दा ठुलो कुरा बिर्सनु भएछ। अर्थ मन्त्रालयका सचिव नवराज भण्डारी अमेरिकाका नागरिक रहेछन्, हो कि भन्नु त?
हो
लालबाबु पण्डितले तहल्का गरेपछि कतार एयरमा राति 12 बजे एयरपोर्टमै गएर उतै टिकट काटेर उतै भागे। र त्योभन्दा अगाडि नवराज भण्डारी अर्थ मन्त्रालयका सचिव, त्यहाँ दुईवटा सचिव हुन्छ, एउटा अर्थ मन्त्रालयको सचिव, एउटा राजस्व सचिव, त्यो दर्जाले उस्तै हो, फाँट मात्रै अलग हो भने ती अमेरिकाको नागरिक भएर मान्छे अर्थ मन्त्रालयको सहसचिव रहेछ। र त्योभन्दा पहिला ऊ अध्ययन विधा किर्ते मिलाएर 3 वर्ष अमेरिका बसेर घुस हेरेर आउँदो रहेछ। अनि अमेरिकामा पढेर ल्याएको डिग्री खोज्नु पर्दैन, सबैको सिस्टममा सबै घुस खान्छन्। हेर्नुहोस्, उसले डिग्री ल्याउनु पर्दैन, 3 वर्षमा अमेरिका पढेर फेल भयो पास भयो जाँच्नु पर्दैन। अनि उसले यहाँ घरको तलब पनि खायो, अमेरिकामा पनि घुस हेरेर तलब खायो भने नेपाल
होइन, घुस र श्रम गरेर खाने त एउटा भयो, तर राज्यको सूचना गोप्य कुराहरू बेचेर त्यहाँ सिआइडीको काम गर्ने, विदेशीको सिआइडीको काम गर्ने छन् भन्ने छ क्या।
होइन, नेपालको हो त्यही त भन्छु, गरेन त ऊ अमेरिकाको नागरिक, ऊ अमेरिकाको नागरिक रहेछ, ऊ अमेरिकाको फर्ममा बोल्छ नि त। नेपालको अर्थ सचिव त भाँडमा जाए रातिको कतार एयरमा चढेर भाग्यो कि भागेन? नेपालप्रति प्रतिबद्ध भए त अमेरिकाको नागरिक त अमेरिकाको पिआर त्याग थियो नि, अमेरिकाप्रति प्रतिबद्ध त्यतिन्जेल सूचना उसले अमेरिकालाई दियो कि दिएन भन्नु त? अर्थ मन्त्रालयको सचिव नवराज भण्डारी कुनै इतिहासको कुरा होइन, 2 वर्ष पनि भएको छैन लालबाबुले त्यो डिबी ल्याएको भनेको निकै पछि भागेको यो त थाहा पाएर कतार पल्टेपछि
अब एउटा उदाहरण भनेपछि लगभग भनिरहनु परेन, प्रश्न भयो, हाम्रा दर्शकहरूले बुझ्नुभयो।
हो भयो भयो।
म तपाईँलाई अर्को पाटोबाट थोरै फेरि जोड्न चाहन्छु। यो भ्रष्टाचार विरोधी अभियानलाई सशक्त बनाउन तपाईँ अहिले एक्लै बोलेर जसरी गरिराख्नु भएको छ नि, यसलाई सशक्त बनाउन अरू के के सोच्दै हुनुहुन्छ?
यसका चारवटा कुरा छन्, मैले होइन जुगमा कालान्तरमा कानुनले भनेका कुरा। हामीले त कानुन धोती लाउँछौँ र घुस खाएको न हो। हाम्रो देशमा जति कानुन त अमेरिकामा पनि छैन। हाम्रा जत्राभन्दा ठुला ठुला 50वटा स्टेट मिलेर अमेरिकाको युनाइटेड स्टेट बन्छ। हाम्रो यो एउटा देशमा 8000 कानुन छन्, यति कानुन विश्वका सायदै देशमा होलान्। हामीसँग त्यस्ता कडा कडा कानुन छन्। यसका चारवटा कुरा छन्। यो भ्रष्टाचार ठेगान लाउने हामीले नगरेको मात्रै हो। नम्बर 1, अन the spot घुस खानेलाई मिडियाले देखाइसकेपछि सकियो, त्यसलाई अफिस लागेन मध्यराति देखायो भने भोलि बिहान अफिस आएपछि अन the spot अवकाश भएको घोषणा गरिदिने, औपचारिक सूचना एउटा पिपलका रुखमा टाँसिदिने, त्यसलाई घर पठाइदिने। गभर्नरले सही गरेको पैसा घुस खाएको हो नि उसले, त्यो 1 रुपियाँ खाए पनि 1 करोड खाए पनि घुस त घुसै हो नि, अन the spot अवकाश दिने। त्यो कानुनमा लेख्नुपर्छ भनेको छ, लेख्दैन, किनभने कर्मचारी र नेता मिलेर घुस खान्छन्, अनि त्यही कर्मचारीले खेसरा गर्ने हो कहाँ, हामी आफैलाई अवकाश गर्ने कुरा म लेख्छु, त्यस कारणले नलेखेको। यसमा नेता र कर्मचारी दुइटै दोषी छन्। अन the spot घुस खायो, अन the spot अवकाश मिडियाले देखाइसकेपछि त्यो अवकाश चाहिँ भयो, मध्यराति छ भने भोलि बिहान 10 बजे अवकाश बनाउन सक्यो। एक। दुई नम्बरमा तपाईँलाई भन्सारको बैदार र मेरो लोकालिटीमा भन्सारको बैदार र तपाईँको चाहिने पुनरावेदनको घुस नखाने मुख्य न्यायाधीश बसेको लोकालिटीमा म करिब 2-4 वर्ष बसेँ। त्यो भन्सारको बैदारले दिनभरि जनताको रगत चुसेर लिएर आएर त्यो टोलकालाई गाँजा भाङ धतुरो जाँड रक्सी भाङ गाँजा भाङ चरे सबै खुवाउँछ। त्यो टोलको हाई हाई त्यो भन्सारको बैदार 8 अष्टम श्रेणी पास, त्यो पनि हेड सरले बनाइदिएको, पढेको होइन। त्यो पुनरावेदन अदालतको माननीय मुख्य न्यायाधीशले त्यहाँ कसैले गन्दैन, किन उसले कसैले जाँड खुवाउँदैन। त्यसैले उसको तलब यति हो भने हामीलाई थाहा छैन, थाहा छैन भने हामीसँग थाहा माग्न आओस् न। अनि उसको चाहिँ यहाँ 1 अरबको सम्पत्ति कहाँबाट आयो? जीवनस्तरभन्दा माथिल्लो उसको तलब क्षमताभन्दा माथिल्लो जीवनस्तर देखायो भने त्यसलाई केही प्रमाण चाहिँदैन, लगेर जेलमा हाल्नु भनेर राणा शासन गएको 2007 साल 9 सालमा बनिएको ऐनमा लेखेको, 9 सालबाट 17 साल, 17 सालबाट अहिले 59 सालको ऐन चल्छ। त्यो त त्यसको बाउ तगडा भइसक्यो, त्यसलाई जेलमा हाल्नु पर्यो। त्यो हाल्दैनौँ हामी, हाल्छौँ। भन्सारको बैदारले, मुखियाले, खरदारले, सुब्बाले, अहिले तपाईँले हिजो अस्ति एउटा धनाढ्य सुब्बा अख्तियारको भनेर कति सुन्नुभयो तपाईँले, त्यसको सम्पत्ति त्यति आउँछ सुब्बा भएर, त्यति आउने मेरो खोइ मेरो ल्याइदिनु पऱ्यो नि त, अरूले ल्याइदिनु पऱ्यो। म त उपसचिव हो, 40 वर्ष जागिर खाएँ, मेरो स्वास्नी मभन्दा पनि सिनियर जागिरी छ, ऊ पनि अधिकृत छ, खोइ हाम्रा घरमा त साइकल पनि छैन। अहिले तपाईँहरूले देख्दाखेरि म त उभिरहेको थिएँ, सिटी रिक्सा चढेर आएको हो कि। अनि पैसा आउनेमा हाम्रो पनि आउने, हाम्रा त 3टा छोराछोरी छन्, 3टा छोराछोरी पनि जागिरे थिए कुनै जुगमा, अहिले उनीहरू पढ्नलाई यताउता लागेका छन्, यहाँ उनीहरूले उनीहरू पनि जागिरे थिए, उनीहरूले पनि ल्याउँथे। यस्ताका छोराछोरी त फोहोरी त हुँदैनन् भने हाम्रो घरमा 5 जना जागिरी भएको पनि स्थिति आयो भने हाम्रो घर त्यस्तो छ, पिल्लर नभएको घर छ, मेरो घर त आएर खिचे भयो, नेपालभरि सर्च गरे भयो। 2 नम्बरमा स्ट्यान्डर्डभन्दा माथि ल्याएको घुस हो, त्यो कुरा जगजाहेर छ, अर्को प्रमाण चाहिँदैन, त्यसलाई लगेर थुन्नु पऱ्यो। त्यो अख्तियार भन्ने संस्थामा कुनै बेला त त्यो अख्तियार दङजङ्गी गनाएर भित्र राष्ट्रिय माध्यममा त्यो शब्द भन्न अलि लाज भयो, त्यो के जाति गनायो भन्दा पनि बढ्ता गनायो, त्यहाँ पो गनायो, अरूलाई पक्रिने गनायो, तिनीहरू गनाउनु भएन, गनाउनेलाई कानुनले बनाउनु पर्यो। 2 हजुर
होइन प्रेम सर, ठिक हो, गनाउन अख्तियार गनायो, अदालत गनायो, यहाँ गनाउन बाँकी छैन।
के के गनायो भने सुन गनायो, चाँदी गनायो,
म तपाईँसँग कुरा गर्दै गर्दा नि यो देशका दुई तीनवटा मान्छे सम्झिरहेको छु क्या।
हो
रूपचन्द्र विष्ट चिन्नुहुन्छ?
चिन्छु, थाहा हो उसको उनको, म उनको भक्त नभए पनि मलाई पनि त्यो आउँदो रहेछ क्या।
थाहा।
मैले अस्ति पनि पत्रकार सम्मेलनमा थाहा चाहियो भनेर 4 खेप भनेको छु।
गोविन्द केसी चिन्नुहुन्छ?
चिन्छु गोविन्द केसीको म अन्धभक्त हो।
सत्यका पक्षमा लड्दैछौँ भन्ने मान्छेहरूको हालत मैले तपाईँलाई चिनाउनका लागि त्यो भने, तपाईँले पक्कै चिन्नुहुन्छ, थाहा थियो मलाई,
हो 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 के नचिन्नु, म गोविन्द केसीको अभियानको अन्धभक्त हो।
होइन? तपाईँलाई अहिले काहीँबाट केही सुरक्षा खतरा या धाक धम्की त्यस्तो पनि छ भन्ने सुन्छौँ हामी, छ त्यस्तो?
हो होइन, यसो छ, व्यक्तिगत रूपमा म आर्मी हुँ, म चाहिँ सेवामा मात्रै निजामती सेवामा पसेको हो। अनि I am ready to die within a second if someone assures me little bit system would be improve after my death. मेरो मृत्युले कहीँ सिस्टम सुध्रिन्छ भनेर एक सुकाएको भन्नुहोस्, मर्न म आफै रेडी छु। त्यसैले मैले अघि नै भने, म आर्मी नहुँदाखेरि घरबाट सिभिलियन मात्रै हुँदा पनि जेल ज्यान र जागिरमाथि हिँड्ने, बात हात र लात तिनवटा कुरा चलाउने कसम बाउसँग खाएर आएको। म आर्मी नै नभए पनि म यो स्तरमा भिड्थेँ। अहिले म व्यक्तिगत रूपमा आर्मी हो, त्यसैले अरू नजिस्के पनि हुन्छ।
तपाईँलाई निजामती क्षेत्रमा उपसचिव पदमा जागिर खाएर मर्यादा उल्लङ्घन गरेको आरोप त लाग्दैन?
मलाई लाग्दैन। मलाई सूचनाको हक सम्बन्धी ऐन 2064 यो अफिसमा भ्रष्टाचार भइसकेको थियो, भइरहेको छ र हुनेवाला छ भने त्यसलाई खुल्ला गर्नु कर्मचारीको परम कर्तव्य हो। त्यसो गर्ने कर्मचारीलाई जागिर खुस्काइँदैन, स्पष्टीकरण सोधिँदैन, तारिक लगाइँदैन, मुद्दा लगाइँदैन, लोफडा लगाइँदैन, लन्ठा लगाइँदैन। सूचनाको हक सम्बन्धी ऐन 2064ले ग्यारेन्टी गरेको छ। त्यही ग्यारेन्टी गरेको भ्रष्टाचारको विरुद्ध पर्दाफास गरिरहेको छु। कानुनले दिएको दायित्व पुरा गरेको हुँ। हाम्रो देशका राजनीतिज्ञहरू र कर्मचारीहरू चाहिँ कानुन छलेर घुस खान्छन्, उनीहरूलाई पो कारबाही गर्नुपर्छ।
जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर हजुर
तपाईँसँग आगामी दिनमा फेरि हामी लामो कुराकानी गर्नेछौँ र तपाईँको अभियानमा हाम्रो ऐक्यबद्धता जाहेर पनि गर्दछौँ।
हजुर।
जाँदा जाँदै जनतालाई के भनिदिनुहुन्छ?
जनता 3 करोड जनतालाई हामी राणाकालका रैती होइनौँ, हुन्छ, राणाकालका रोइती होइनौँ, हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ।
सरकारलाई पनि दिनुहोस् है सुझाव।
हामीले दिएको तलबबाट राजनीतिज्ञहरूले, यही तपाईँका प्रदेशका सभासदले पनि महिनाको 53,000 खान्छन्, मन्त्रीले त्योभन्दा बढी खान्छन्, माथिका कुरै नगरौँ। र सबैभन्दा सानो पिउनले पनि 16,130 घटाउन पाउँदैन, त्यो तपाईँले तिरेको रगतको पैसा हो। त्यसैले तपाईँले पालेको नोकरले तपाईँलाई घुस माग्यो भने त्यसलाई डडडट गर्नुहोस्। म राष्ट्रिय माध्यममा चर्को बोल्छ, तितो बोल्छ, एग्रेसिभ हुन्छ भनेर मलाई आएकाले म अलि अब साथीभाइले भने नि मान्नु पऱ्यो, मिडियाले पनि भनेको मान्ने हो। तपाईँले पालेको नोकरले तपाईँलाई घुस माग्छ भने त्यसलाई डडडट गर्नुहोस्, नेपाली जनतालाई यति भन्छु। र सरकारलाई निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड ख थाहा छैन भने महान्यायाधिवक्तालाई सोध्न जानु पर्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले जाने हो कि माननीय मन्त्री गोकर्ण विष्टले जाने हो कि मलाई स्वरमा सही गर्ने श्रीमान सचिव महेश दाहालले जाने हो कि श्रीमान सचिव महेश दाहालकै जिल्लाको मान्छे हुँ म फेरि, त्यो दफा थाहा छैन भने महान्यायाधिवक्तालाई सोध्नु होला। त्यो पनि महान्यायाधिवक्तासँग सकिन्न भने जिल्ला न्यायाधिवक्तालाई सोध्नु होला, नभए मन्त्रालयमा कानुन अधिकृत हुनुहुन्छ उहाँलाई सोध्नु होला। त्यो तपाईँले उल्लङ्घन गरेको छ कि छैन, उल्लङ्घन गरेको छ र नै मैले निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 बमोजिम सामान्य प्रशासनमा उजुरी गरेको हुँ र त्यसमा पनि मैले 2 खेप गरिसकेँ। त्यहाँबाट पनि भएन भने माननीय सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यू, श्रीमान सचिव दिनेश कुमार थपलियाज्यू, तपाईँहरूभन्दा दुवैजनाभन्दा म उमेरमा पनि जेठो छु, जागिरमा पनि जेठो छु। मैले गलत गरेको छ भने मलाई लेखेर पठाइदिनु होला, नभए त्यो सौरा बदर गरिदिनु होला। तपाईँले त्यो सौरा बदर गर्नु भएन भने म सुप्रिम कोर्टमा जाँदैछु, मैले त्यहाँ पनि हारेँ भने जनतासँग आउँछु, त्यसपछिको अवस्था जनताले निर्णय गर्छन्। मैले भने अब धेरै बोल्छ, नाक चलाउँछ, नाम चलाउँछ भन्ने आरोप छ। जनतासँग गएपछि जनता आइलागेपछि के हुन्छ त्यो त्यसै दिन हुन्छ, बाँकी जनतालाई छोडिदिन्छु।
धन्यवाद प्रेम सर, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद, अनि श्रोता दर्शकलाई पनि धन्यवाद, प्राविधिक साथीलाई पनि धन्यवाद।
धन्यवाद सर।
हस्।